हरे राम हरे राम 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 हरे हरे। हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ॐ श्री सरस्वती नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ श्री मातृपितृचरणकमलेभ्यो नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतं। वासुदेवं सुतः देवकंसचारुणमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। मुकुं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपाः तमहं वन्दे परमानन्दमाधवं। कस्तूरीतिलकं ललाटपटले वक्षौ स्थूले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वज्ञ हरिचन्दनसुललितं कण्ठे च मुक्तं बलि गोपास्त्रीपरिवेष्टितौ विजयते गोपालचूडामणिः। वंशी विभूषितकर्णं नवनीरदाभात पीताम्बरदारुणबिमफलधरोष्ठः पूर्णेन्द्रसुन्दरमुख अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्तो अहं न जाने। सच्चिदानन्दरूपायं विश्वोत्पत्त्यादिहेतवे त्रपत्राय विनाशायं श्रीकृष्णाय वयं नमः। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधे, जय जय श्री राधे मेरी स्वामिनी, मैं राधे जो की दास, जन्म जन्म दीजियो मोहे श्री चरण को वास, जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। नारायणं जय जय राधारमण हरि, जय जय नवल किशोर, जय जय गोपी चितचोर प्रभु, जय जय माखन चोर। जन्म जन्म दीजियो मोहे श्री चरण को वास, जन्म जन्म दीजियो मोहे श्री वृंदावन को वास। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारकं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हरे राम हरे राम गुरुकै चरण मेरो काशी प्रयाग सदा चरणको वास मिलो, सदा चरणको वास मिलो। ब्रजरासको मुरली धुन त्यो मनमा सदा मेरो गुन्जिरहो। गुरुकै चरण मेरो काशी प्रयाग सदा चरणको वास मिलो।
गुरुकै चरणको चरण अमृतले सकल शरीर यो भिजिरहो। कृष्ण नामको माला जपी जपी, राधा नामको माला जपी जपी, अन्त समयमा प्राण छुटो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। प्रेमको बाती बन्न सकूँ प्रभु, ज्ञानको ज्योति बलिरहोस्। भक्त हामी प्रभुका दासी, भक्त हामी चरणका दासी, कृपा दृष्टि सधैँ रहिरहो, कृपा दृष्टि सधैँ रहिरहो। गुरुकै चरण मेरो काशी प्रयाग, सदा चरणको वास मिलो। ॐ नमो भगवते वासुदेवाय नमो नमः। नारायणं परं ब्रह्म, नारायणं परं तपः, नारायणं परं देवः, सर्वनारायणं सदा। श्रीरामाय रामभद्राय श्रीरामचन्द्राय वेदसे, श्रीरघुनाथाय नाथाय सीताय पतये नमः। आएका छौँ यसै जगतमा, सबले लिनुहोस् हरिका नाम, सबले लिनुहोस् श्री राधा कृष्णका नाम, सबले लिनुहोस् श्री रामचन्द्र भगवानको नाम, सबले लिनुहोस् उमापति शङ्कर भगवानको नाम। दास युगनाथको सबमा सदा प्रणाम। र आज योगिनी, आज आषाढ कृष्ण पक्षको योगिनी एकादशी व्रतको महात्म्य यहाँ अब तपाईहरुलाई म बताउनु गइरहेको छु। नमो भगवते तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्यं द्रविणं तमेव, तमेव सर्वं मम देव देव। आज आषाढ महिनाको कृष्ण पक्षमा योगिनी र अब आउने 15 दिनमा तपाईको 15 दिनमा आउने शयनी, हरिशयनी एकादशी भनेर पर्दछ। तर यो दुईटा एकै ठाउँ जोडेको हुनाले मैले दुईटै एकैचोटि गाउने गरेको छु। र अब यहाँ भन्नुहुन्छ, युधिष्ठिरले सोध्नुहुन्छ भगवान कृष्णलाई भने भगवान कृष्णले उत्तर दिनुहुन्छ। नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय। अच्छा, आज अब एकादशीमा यसै त पूजा गर्दा मैले अघि गायन गरेँ, तर पनि यो नेटमै पाइन्छ है। जो 24वटा शालिग्राम छैन भने पनि 24वटा शालिग्राम आज एकादशीको दिनको 24वटा शालिग्रामको नाम गायन गर्यो भने शालिग्राम पूजा गरेकै फल प्राप्त हुन्छ भनेर बताउनु भएको छ। ओम केशवाय शालिग्रामाय नमः, मधुसूदन शालिग्रामाय नमः, शङ्करणं शालिग्रामाय नमः, दामोदर शालिग्रामाय नमः, वासुदेव शालिग्रामाय नमः, प्रद्युम्न शालिग्रामाय नमः, विष्णु शालिग्रामाय नमः, माधव शालिग्रामाय नमः, अनन्त मुक्ति शालिग्रामाय नमः, पुरुषोत्तम शालिग्रामाय नमः, अधोक्षज शालिग्रामाय नमः, जनार्दन शालिग्रामाय नमः, गोविन्दम शालिग्रामाय नमः, त्रिविक्रम शालिग्रामाय नमः, ओम श्रीधर शालिग्रामाय नमः, ऋषिकेश शालिग्रामाय नमः, नरसिंह शालिग्रामाय नमः, विश्वयोनि शालिग्रामाय नमः, वामन शालिग्रामाय नमः, नारायणं शालिग्रामाय नमः, पुण्डरीकाक्ष शालिग्रामाय नमः, उपेन्द्र शालिग्रामाय नमः, श्री हरि शालिग्रामाय नमः, श्री भगवान कृष्ण श्री कृष्ण शालिग्रामाय नमो नमः। ओम तव पुरुषाय विद्महे सुवर्णपक्षाय धीमहि तन्नो गरुड प्रचोदयात्। ओम यक्षी स्वाहा। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, हरि बोल, हरि बोल हरि बोल, जय जय राधा रमण हरि बोल, जय राधा रमण हरि बोल, हरि बोल हरि बोल हरि बोल। र यहाँ भन्नुहुन्छ युधिष्ठिर सोध्नुहुन्छ, हे वासुदेव, आषाढ कृष्ण पक्षको जुन एकादशी पर्दछ त्यसको नाम के हो, कृपया यसको वर्णन गर्नुहोस् भनेर यहाँ बताउनुभयो भगवान कृष्णसँग। अब भगवान कृष्ण भन्नुहुन्छ, हे नृपश्रेष्ठ, आषाढ कृष्ण पक्षको एकादशीको नाम योगिनी हो। जुन आजको एकादशीको नाम योगिनी यो ठुला ठुला पापहरूको नाश गर्ने खालको छन्। संसार सागरमा डुबेका प्राणीहरूका लागि यो सनातन ढुङ्गाको समान छन् भनेर यहाँ भन्नुहुन्छ। तिनै लोकको यो सारभूत व्रत हो। अलकापुरीमा राजा धीराज कुबेर रहन्छन्। ती सदा भगवान शिवको भक्तिमा तत्पर रहने खालका छन्। उसको हेममालिनी नाम गरेको एक यक्ष सेवक थियो, जो पूजाको लागि फूल लाउने काम गर्दथ्यो। अब यो हेममालिनीको पत्नी ज्यादै सुन्दरी थिए, उसको नाम थियो विशालाक्षी थियो। उक्त यक्ष काम पासमा अबद्ध भएर सधैँ आफ्नी पत्नीमा आसक्त रहने गर्दथ्यो। हेर्नुहोस् है, आसक्त भयो भने के हुन्छ भन्ने कुरा पनि यहाँ अब यहाँ बताइदिनु हुँदैछ। एक दिनको कुरो हो, हेममालिनी भन्ने यक्ष हे मानव सरोवरबाट फुल ल्याएर आफ्नै घरमा अल्मलिरहे र पत्नीको प्रेममा रस स्वादन गर्न थाल्यो। अत कुबेरको भवनमा जान सकेन भनेर यहाँ बताउनुहुन्छ। उता कुबेर मन्दिरमा बसेर शिवको पूजा गरिरहेका थिए। उनी दिउँसो अबेरसम्म फुल आउला भनी प्रतीक्षामा रहेर जब पूजाको समय व्यतीत भयो तब यक्ष राजाले रिसको आवेगमा आएर सेवकहरूसित सोध्नुभयो, हे यक्षहरू, दुरात्मा हेममालिनी किन आइरहेको छैनन्, यस कुराको पत्तो लगाऊ भनेर यी कुबेरले, यक्षराज कुबेरले बताउनुहुन्छ। आफ्नो इच्छा अनुसार पत्ता लगाऊ। अब यक्षहरूले भने, हे राजन, ऊ त पत्नीको कामनामा आसक्त भएर आफ्नै इच्छा अनुसार घरैमा रमण गरिरहेको छन्। उनीहरूको कुरा सुनेर कुबेर क्रोधित भएर तुरुन्तै हेममालिनीलाई बोलाउन पठाए। ढिलो भइसकेको थाहा पाएर हेममालिनी आँखा डरले व्याकुल भइरहेको थियो। ऊ आएर कुबेरको अगाडि उभिएर उसलाई देखेर कुबेरका आँखा क्रोधले राता हुन गए। उनले भने, ए पापी, ए दुष्ट, ए दुराचारी, तैँले भगवानको अवहेलना गरिस्, त्यसर्थ त कुष्ठ रोगयुक्त भई आफ्नो प्रियतमबाट अलग भएर यस स्थानबाट भ्रष्ट भई अन्यत्र गइहाल भनेर अब यसरी कुबेरले यस्तो खालको उनलाई वचन दिनुभयो अथवा श्रापै दिनुभयो भनेर यहाँ कुबेरले यस्तो भनेपछि ऊ त्यस स्थानबाट तलतिर लड्यो। त्यस समयमा उसको हृदयमा महान दुःख भइरहेको थियो। कुष्ठले सारा शरीर पीडित भयो, तर शिव पूजाको प्रभावले उसको स्मरण शक्ति लुप्त चाहिँ भइसकेको थिएनन् भनेर यहाँ बताउनुहुन्छ। पापले ग्रस्त भए तापनि ऊ आफ्नो पूर्वकर्मको याद भने राख्ने राख्दथ्यो। त्यसपछि यताउता घुम्दै ऊ पर्वतहरूमा श्रेष्ठ मेरुगिरीको शिखरमा पुग्यो। त्यहाँ उसले तपस्या पुञ्ज मुनिवर मार्कण्डेयको दर्शन पायो भनेर यहाँ बताउनुहुन्छ। पापी यक्षले टाढैबाट मुनिको चरणलाई प्रणाम गर्यो। मुनिवर मार्कण्डेयजी उसलाई डरले काम्दै गरेको देखेर परोपकारको इच्छाले नजिकै बोलाउनु र भन्नुभयो, तिमीलाई कुष्ठरोगले कसरी पराग्रस्त बनायो? तिमी किन यति धेरै निन्दनीय जस्तो देखिन्छौ भनेर यहाँ भन्नुहुन्छ। अब यक्ष ती हेममालिनी यक्ष भन्दछन्, मुने म कुबेरको सेवक हुँ, मेरो नाम हेममालिनी हो। म हरेक दिन मानव सरोवरबाट फुल लिएर आएर शिवको पूजा समय पारी कुबेरलाई दिने गर्दथे। एक दिन पत्नी सुहासको सुखमा फसेको कारण मलाई समय बितेको पत्तै भएन। अतः राजाधिराज कुबेर रिसाई मलाई श्राप दिनुभयो, जसले गर्दा म आज यसरी कुष्ठरोगले आक्रान्त भई आफ्नो प्रियतमबाट समेत अलग भई। हे मुनिश्रेष्ठ, यस समय कुनै शुभ कर्मको प्रभावले म तपाईको नजिक आइपुगेँ भनेर यहाँ ती यक्ष हेममालिनी भन्दछन्। अब सर्व सन्तवर्गको चित्त हेर्नुहोस् है, यहाँ कथाले हामीलाई के बुझाउँछ त भन्दा अब यहाँ के भन्दैछन्, तिनले टाढैबाट छेउमा पनि जान सकेनन् अरे, तर मुनिवर मार्कण्डेयले बोलाएर भन्नुहुँदैछ यहाँ, चित्त स्वाभाविक रूपमा परोपकारमै लागिरहन्छन्, यो जानेर म अपराधीलाई कर्तव्यको उपदेश दिनुहोस् भनेर ती यक्षले मार्कण्डेय मुनिलाई भन्नुहुन्छ। मार्कण्डेयजी भन्नुहुन्छ, तिमीले यहाँ साँचो कुरा भनेका छौ, तिमीले जुन कुरा थियो त्यो साँचो साँचो मलाई बतायौ, असत्य कुरा गरेको छैनौ, त्यसर्थ म तिमीलाई कल्याणदायी व्रतको उपदेश गर्दछु। तिमी आषाढ कृष्ण पक्षको आजकै एकादशी है, हेर्नुहोस् है, एक आषाढ कृष्ण पक्षको योगिनी एकादशी व्रत गरेर यस व्रतको पुण्यले तिम्रो कुष्ठ निश्चय ही टाढा जाने छन्। आज कुष्ठरोग भएकाले आजको एकादशी निष्ठापूर्वक व्रत गरेर भगवानको भोलि द्वादशीको दिन बडो दिव्यसँगले भगवान विष्णुको पूजा गर्छ भने कुष्ठरोग निको हुन्छ भनेर यहाँ बताउनु हुँदैछ है। यो स्वयं भगवान कृष्णले बताउनु हुँदैछ है। यहाँ योगिनी एकादशी व्रत गरेर यस व्रतको पुण्यले तिम्रो कुष्ठरोग निश्चय टाढा जानेछन् भनेर यहाँ अब भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे भन्नुहुन्छ, ऋषियों यो वचन सुनेर हेममालिनी ती यक्ष थिए, लट्ठी झुके झैँ गरेर मुनिको पाउमा परे। अब मुनिले उसलाई उठाएर यसबाट उसलाई निकै हर्ष भयो। मार्कण्डेयको उपदेश अनुसार उसले योगिनी एकादशी व्रत लियो, जसद्वारा उसको शरीरबाट कुष्ठरोग टाढा भयो, मतलब छुटेर गयो। मुनिको भनाइ अनुसार उक्त उत्तम व्रतको अनुष्ठान गरे पछि ऊ पूर्ण सुखी बन्न पुग्यो भनेर यहाँ बताउनुहुन्छ। हे नृपश्रेष्ठ भनेर भगवान कृष्ण युधिष्ठिर, राजा युधिष्ठिरलाई बताउनु हुँदैछ। यो योगिनीको व्रत यस्तै बताइएको छन्, जो 28,000 ब्राह्मणहरूलाई, हेर्नुहोस् है, 28,000 ब्राह्मणहरूलाई भोजन गराउँदछ त्यसकै बराबर फल आजको एकादशीले प्राप्त गर्दछ। अब हामीले यो सपनामा पनि सोच्नु सक्दैनौँ होला 28,000 ब्राह्मणलाई भोजन गराउने, तर आजको एकादशी यदि व्रत लिन्छ भने 28,000 ब्राह्मणलाई भोजन गराएको फल प्राप्त हुन्छ भनेर यहाँ भगवान कृष्ण बताउनुहुन्छ। यो मानिसलाई पनि योगिनी एकादशी व्रत गर्न उक्त मानिसलाई पनि फल मिल्दछ। योगिनी महान पापीलाई शान्ति गर्ने खालको ये महान पुण्य फल दिने खालको व्रत छन्। यसको पाठ तथा श्रवण हेर्नुहोस् त, यो यदि पढ्छ अथवा सुन्छ भने मात्रै, हेर्नुहोस् है, आजको महात्म्य यदि सुन्यो भने मात्रै तथा श्रवण गर्नाले मानिस सम्पूर्ण पापबाट मुक्ति भइजान्छन् भनेर यहाँ बताउनु भयो। नमो भगवते वासुदेवायम। अब युधिष्ठिरले फेरि सोध्नुहुन्छ, हे भगवान, अषाढको अब यो आजको कृष्ण पक्षको योगिनी सकियो है, अब एकै ठाउँ जोडेको हुनाले मैले दुईटै महात्म्य बताउने गरेको छु। अब यहाँ युधिष्ठिरले सोध्नुहुन्छ, हे भगवान, अषाढ शुक्ल पक्षको कुन चाहिँ एकादशी पर्दछ, उसको नाम के हो र विधि के हो, यो पनि बताइदिने कृपा गर्नुहोस् भनेर यहाँ बताउनु भयो। अब भन्नुहुन्छ भगवान कृष्ण भन्नुहुन्छ, हे राजन, अब आउँदैछ है यो चाहिँ आजको 15 दिनमा हरिशयनी भनेर पर्दछन्। अब अषाढ शुक्ल पक्षको एकादशीको नाम हरिशयनी हो। म यसको वर्णन गर्दछु। उक्त महान पुण्यमय स्वर्ग तथा मोक्ष प्रदान गर्ने खालका सम्पूर्ण पापहरू हर्नेवाला एक उत्तम व्रत छन्। अषाढ शुक्ल पक्षको शयनी एकादशीको दिन जसले कहाँ कमलको फुलद्वारा कमललोचन भगवान विष्णुको पूजा गर्दछ तथा एकादशीको उत्तम व्रत गर्दछ, उसले तिनै लोक र तिनै सनातन देवताहरूको पूजा गर्दछ। हेर्नुहोस् त, कमलको फुल पाइयो यदि भने र त्यो फुलले पूजा गरेर व्रत बस्दछ यदि भने त उसलाई त कति हो कति हो, तिनै लोकमा सनातन देवताहरूको उसले पूजा गरिसक्यो अरे त्यही एक खेप गरेकाले। हरिशयनी एकादशीको दिन मेरो एक स्वरूप राजा बलिको रूपमा यहाँ रहन्छ। अब हरिशयनी एकादशीदेखि एउटा रूपले भगवान 4 महिना राजा बलिको दरबारमा बस्नुहुन्छ है, चौकीदार भएर। किनभने यस्तै वरदान मागे। यो कथा अलिकति म संक्षिप्तमा जोडिदिन्छु। भगवान वामन सानो यस्तो सानो पुड्के भगवान वामन अवतार लिएर बलिराजालाई को द्वारमा जानुभयो। बलिराजाले 100 अश्वमेध यज्ञ गर्दै थिए। त्यो पुरा हुँदा त बलिराजालाई कसैले हराउन सक्दैन थियो, त ऊ इन्द्र हुने थिए। तर अब दैत्यका पुत्र हुनाले ऊ त धर्मात्मी थिए, तर उनलाई जो भड्काउने होला अरू सब थिए। त्यस कारणले भगवानले अब गएर उनलाई कसरी त अब भक्त छन्, भगवानको परम भक्त हुन् बलिराजा, त्यही भएर आज अष्टचिरञ्जीवीमा पर्दछन् बलिराजा पनि। त्यहाँबाट 3 पग भूमि मागेर एक पगमा पृथ्वी, अर्कोमा मर्त्यलोक, माथिको वैकुण्ठ स्वर्गलोक सबै मर्त्यलोक, माथिको लोक सबै नापेर एक पाउ उब्रियो। एक पाउ कहाँ टेकौँ त भन्दा बलिले मेरो शिरमा टेक्नुहोस् प्रभु भनेर शिर दिने हुँदा उनलाई सिधै तल पातालमा लगेर पातालका राजा जीवित बनाएर पातालका राजा बनाइदिनु भयो। अनि अच्छा पाउ राख्नुभयो, उनी सिधा तल भासिए। अनि बोल भगवान् यति प्रसन्न हुनुभयो। हेर्नु त अब कसैले भगवान्को पाउ राख्नलाई शिर थाप्ने भन्ने चाहिँ कत्रो महान होला। अब माग, तिमी के वर माग्छौ त बलि भनेर भन्दाखेरि बलि राजा के भन्छन् भने प्रभु मलाई केही चाहिँदैन वर, म घरबाट बाहिर जाँदा भगवानको दर्शन होस्, बाहिरबाट घरभित्र पस्दा पनि भगवानको दर्शन होस् भनेर यस्तो खालको वरदान मागे। भगवान्ले अब हुँदैन पनि भन्न सक्नु भएन, किनभने भगवान् त भक्तवत्सल हुनुहुन्छ। त्यसले तथास्तु भन्नेको कारण अब उसले मेरो चौकीदार पनि भनेन, बाहिर निक्लिँदा हजुरको दर्शन होस्, भित्र जाँदा पनि हजुरको दर्शन होस् भनेपछि त भगवान् दरवाजामा बस्नु पऱ्यो कि परेन। र अब यो हरिशयनीदेखि लिएर के अरे दिवालीसम्म जुन दिन भाइटिकाको दिन हुन्छ नि त्यो दिनसम्म भगवान् बलिराजाको द्वारमा बस्नुहुन्छ र भाइटिकाको टाइममा माता लक्ष्मी गएर बलिका बहिनी बनेर भगवान्लाई वरदानको रूपमा भगवान्लाई मागेर फर्किनु भएको भनेर कथा आउँछ। अब यहाँ हेर्नुहोस् है, मैले अलिकति त्यही भएर भगवान् विष्णुको यहाँ कहाँ पुगेको थियो कुरो भने सनातन देवताहरूको पूजा गर्छन्। हरिशयनी एकादशीको व्रत मेरो स्वरूप राजा बलिको रूपमा यहाँ रहन्छ। हेर्नुहोस् है, अर्को क्षीरसागरमा शेषनागको शय्यामा त्यस बेलासम्म शयन गर्दछु जबसम्म आगामी कार्तिकको एकादशी आउँदैनन्। ठुलो एकादशीमा भगवान् फेरि जागृत हुनुहुन्छ है, जाग्नुहुन्छ अथवा शयनबाट उठ्नुहुन्छ। एकादशी आउँदैनन्। त्यसर्थ अषाढ शुक्ल एकादशीदेखि लिएर कार्तिक शुक्ल पक्षको एकादशीसम्म मानिसले राम्रोसित धर्मको आचरण गर्नु। भगवान् जब शयन गर्नुहुन्छ नि यो टाइममा हामीले बडो धर्मको आचरण गर्नुपर्छ, गलत काम गर्नु हुँदैन, गलत कुरामा लाग्नु हुँदैन, सात्विक भोजन, भगवानको बडो भक्ति गर्नुपर्छ है यो 4 महिना। अब 15 दिन बाददेखि उता अब यहाँ भन्नुहुन्छ धर्मको आचरण गर्नुपर्दछ। जो मानिस यस व्रतको अनुष्ठान गर्दछ उसले परम गतिलाई प्राप्त गर्दछन्। यसकारण यत्नपूर्वक यस एकादशीको व्रत गर्नुपर्दछ भनेर यहाँ बताउनु भयो। अब आउने 15 दिनको है यो चाहिँ एकादशीका रातमा जागरण रहेर, अब यो जागरण रहनु सम्भव हुँदैन। तपाईँले एउटा काम गर्न सक्नुहुन्छ, काहीँ मठ मन्दिरमा, काहीँ देवालयमा, काहीँ यस्तो पुराणहरू भएर जागरण बस्यो भने त्यहाँ बस्नुभयो भने त्यो पनि एउटा आफ्नै मैले ल है भगवान् मैले घरमा जागरण बस्नु सकेको थिइनँ, मैले एकादशीको उसमा पनि जागरण बसेँ है भनेर यो बस्दा पनि हुन्छ है। अब किनभने घरमा भजन कीर्तन गरेर एक दुईजना बस्न सकिँदैन, त्यो निन्द्रा लागिहाल्छ है। त्यस्तो ठुलै धेरैजना भएकोमा हरिनाम सङ्कीर्तन भएको ठाउँमा जहाँ बस्यो भने त हामी थुप्रोजनासँग त रातभरि नै कीर्तन गाएर बस्न सकिन्छ नि त। त्यसकारण यहाँ भनिएको छ प्रत्येक एकादशीको रात नै जागरण गर्नु भनेको छ, तर अब सम्भव हुँदैन यो। जागरण रहेर शङ्ख चक्र गदा धारण गर्ने भगवान् विष्णुको पूजा भक्ति पूर्वक पूजा आजा गर्नु पर्दछ। यसो गर्ने व्यक्तिको पुण्य गणना गर्नमा चतुर्मुख ब्रह्माभि पनि असमर्थ छन् भनेर यहाँ भन्नुहुन्छ। यसो गरेर पूजा गर्यो यदि भने त ब्रह्माजीले पनि त्यसको पुण्य गन्न सक्नुहुन्न अरे भनेर यहाँ बताउनुहुन्छ। राजाले यो यस प्रकारको भोग र मोक्ष प्रदान गर्ने खालको सर्वपापहारी एकादशीको उत्तम व्रतको पालन गर्दछन्। ऊ जातिले चण्डालै भए पनि संसारमा सदा मेरो प्रिय गर्नेवाला हुनेछ। हेर्नुहोस् त, भगवान्ले यस्तो भने यो होइन कि जातको कुरा गर्नुभएको छ, जातिले चाहे ऊ नीच जाति भए पनि यस्तो खालको पूजा गर्छ। यो बाहुन छेत्री यहाँ केही भएन, यदि म मान्छेले भन्छ नि म त सानो जात हो, भगवान्ले मलाई के कृपा गर्लान्, होइन। यहाँ भन्नुहुँदैछ हेर्नु त, चण्डाल भए पनि संसारमा सदा मेरो प्रिय हुने गर्नेवाला हुनेछ भनेर यहाँ स्वयं भगवान् आफै बताउनु हुँदैछ। जो मानिस दीपदान पलासको पत्तामा भोजन तथा व्रत गर्दै चौमास भनेको 4 महिना चौमासमा व्यतीत गर्दछ, ऊ मेरो दीपदान भनेको अब डेली तुलसीको मोठमा दीप बालेर अथवा छेउमा मन्दिर हुनुहुन्छ भने भगवानको विग्रहमा मूर्तिमा अगाडि दीपदान गरेर दीप बालेर या त पिपल अथवा तुलसी है बेल को वृक्षमा सधैँ 4 महिना कन्टिन्यू दियो बालेर दीपदान भने यसलाई दीपदान भनिन्छ। पलासको अब एउटा पलास भन्ने वृक्ष हुन्छ, पत्तामा भोजन गर्छ, त्यतिखेर भोजन पनि पत्तामा गर्नुपर्छ। व्रत गर्दै चौमास व्यतीत गर्दछ अनि ऊ मेरो प्रिय बन्दछ। चौमासमा भगवान विष्णु शयन गर्दछन्, त्यसर्थ त्यतिन्जेल भुइँमा सुत्नु पर्दछ। सके भने भुइँमा, अब रोग छ, आसक्त छ के अरे भने त सक्दैनन्, चिसो लाग्ने केही उयो प्रब्लम छ भने नभए भुइँमा भनेर खाली भुइँमा होइन है, बिस्तारा लगाएर तर जमिनमा यहाँ भन्नुभयो सुत्नु पर्दछ। साउनमा साग, अब के के खानु हुँदैन त्यो व्रतीले हेर्नु त कति सजिलो छ। साउन महिनामा साग नखानु अरे। साउनमा अब आउँदैछ है, यसको आइगयो 15 दिन बादमा साउन लाग्दैछन्। भदौमा दही नखानु। यो 4 महिना जसले अब म चतुर्मास यसो व्रत लिन्छु, सबै कुरा गर्नु नसके पनि तपाईँ भुइँमा सुत्नु सक्नु भएन छोडिदिनुहोस्, तर साउनमा साग नखानुहोस्, हरियो साग नखानुहोस्, भदौमा दही नखानुहोस्, असोजमा दुध नखानुहोस्, कार्तिकमा दाल कालो दालहरू नखानुहोस्। बास तपाईँको व्रत पुरा भयो। यहाँ सुन्नु, यति बार्न त आरामले सकिन्छ नि। दही 1 महिना दही नखाँदा केही हुँदैन, 1 महिना दुध नखाँदा पनि केही प्रब्लम हुँदैन, साग नखाँदा पनि केही प्रब्लम हुँदैन। र यहाँ भन्नुहुन्छ कति सजिलो भगवान्ले बताए, कार्तिकमा दाल 1 महिना दाल नखाँदा भयो, त्यागिदिनु पर्दछ। दालमा पनि यस्तो छ है, मुङ दाल, यिनीहरू मुङ उरद दाल भनेको अब सबै उरद भनेको कालो दालहरू सबै आउँछ। अच्छा, मुङ दाल खाँदा हुन्छ, उरद चाहिँ भएन, कालो दाल चाहिँ भएन। पदार्थ अथवा जो चौमासमा ब्रह्मचार्यको पालन गर्दछ, अब जो विवाहित छ भने ब्रह्मचारी भनेको पति पत्नी सँगै भरिसके 4 महिना नसुतेको राम्रो भनेर यो ब्रह्मचार्यको पालन गर्ने बताइए। ऊ परम गति प्राप्त गर्दछन्। हे राजन, एकादशीको व्रत गर्नाले नै मानिस, अब एकादशीको व्रत के अरे यो चौमास व्रत ब्रह्मचार्य भनेर फेरि पत्नीलाई नै छोड्ने कुरा चाहिँ होइन है। यहाँ यो चाहिँ हामीले बुझ्नु पर्दछ। ब्रह्मचारी भने सकेभर सँगै नसुतेको राम्रो, 4 महिना के प्राप्त गर्न सक्ने कुरा हो, यो कुनै ठुलो कुरा होइन। किनभने राजन, एकादशीको व्रत गर्नाले नै मानिस सम्पूर्ण पापबाट मुक्ति हुन जान्छन्, त्यसर्थ यसको व्रत गर्नुपर्दछ, कहिले पनि भुल्नु हुँदैन। शयनी र बोधनी, शयनी भनेको अब 15 दिनमा आउनेलाई शयनी, हरिशयनी है, को बीचमा जो कृष्ण पक्षको एकादशी पर्दछन्, गृहस्थको लागि यो नै व्रत गर्ने योग्य छन्। अन्य महिनामा कृष्ण पक्षको एकादशी गृहस्थको लागि गर्ने योग्य हुँदैनन्, तर पनि गर्दा हुन्छ, हुँदैनन्, तर पनि शुक्ल पक्षको एकादशी सबै गर्नु पर्दछ। अरू महिनाकोमा चाहिँ कृष्ण पक्षको नगर्दा पनि हुन्छ अरे, शुक्ल पक्षको गरेको राम्रो अरू महिना। तर यो 4 महिना अब 15 दिनदेखि उता लिएर कार्तिकको ठुलो एकादशीसम्म चाहिँ कृष्ण पक्षको एकादशी लिनु एकदमै उत्तम भनेर यहाँ भगवान्ले बताउनुभयो। यति भनेर आज योगिनी एकादशी र हरिशयनी एकादशीको महात्म्य पुरा भयो। अषाढ कृष्ण र शुक्ल पक्षको एकादशी महात्म्य पुरा भयो। नमो भगवते वासुदेवायं हरे परमात्मने नमः। प्रणत क्लेशनाशायं गोविन्दाय नमो नमः। सच्चिदानन्द रूपायं विश्वोत्पत्त्यादिहेतवे त्रापत्राय विनाशायं श्रीकृष्णाय वयं नमः। अच्छा, यो एकादशी महात्म्य नेपालीमा छ। कसैले तपाईले पढ्नु तपाईलाई इच्छा छ भने यो, किनभने व्रत नले पनि सात्विक भोजन गरेर अथवा आजको दिन अन्न नखाइकन म व्रत चाहिँ लिनु सक्दिनँ तर अन्न खान्न र यो पढ्छु भन्यो भने पनि व्रत लिएकै फल पाइन्छ है। र मेरोमा म निःशुल्क तपाईहरुलाई दिन्छु। मेरो प्रोफाइलमा फोन नम्बर दिएको छु, फोन गरेर मलाई सम्पर्क गर्नु सक्नुहुन्छ। धेरै छैन स्टोकमा, 5-6 वटा साइज छ, म मगाइरहन्छु बेला बेला है। तपाईहरुले कसैलाई इच्छा लाग्छ भने मलाई सम्पर्क गरेर यो महात्म्यको पुस्तक मबाट एकदम निःशुल्क फ्रीमा लिनु सक्नुहुन्छ। यो नेपालीमा छ, सजिलो, यसमा सबै कुरो नियमहरू बताइएको छ। एकादशीमा के के खानुहुन्छ, के के खानु हुँदैन, एकदम सजिलो पाराले यो बताएको छ। नमो भगवते वासुदेवाय नमः।